Hey yo, what's good? This boy is back here with another reaction, and आजको reaction is gonna be on V10 को हाल खबर भन्ने ट्र्याक। एन्ड यो सङ चाहिँ आजभन्दा 7 वर्ष अगाडि रिलिज भइसकेको थियो। ओ my God, कति लामो भइसकेको छ, ड्याम बुढो हुन थाल्यो। हिजो अस्ति सुनेको जस्तो लाग्छ, 7 वर्ष। Oh my god. Anyway, 37 million views. Oh damn, congratulations brother. And yo, so yeah, यो ट्र्याक चाहिँ हैन आजकल किन मलाई एकदमै इमोसनल ट्र्याकहरू मात्रै के भन्छ रियाक्ट गर्नु मन लागिरहेछ के, I don't know, एकदम फ्यामिली मिस गर्नु थालेँ क्या मैले यार। बिन अ लङ टाइम, नेपाल कहिले जाने। बट यस, यो भिटेनको हालखबर ट्र्याक पनि त्यस्तै क्या हैन। अब एउटा फ्यामिलीमा एज अ छोरा मान्छे भइसकेपछि धेरै रेस्पोन्सिबिलिटी हुन्छ नि त। सो लाइक त्यो रेस्पोन्सिबिलिटी आफूले पुरा गर्दा गर्दै पनि कता न कतैबाट अब हुन्छ नि एकदम अनसक्सेस भइरहेको हुन्छ। एन्ड त्यो टाइममा फ्यामिलीबाट प्रेसर के छ कसो छ होइन, अनि त्यो उतापट्टि पनि अर्को प्रेसर छ, यतापट्टि आफूले पनि बन्यो गर्छु भनेको काम भइरहेको हुँदैन होइन। एन्ड त्यो बेला बेला त्यो फ्रस्ट्रेसनले मान्छेले चाहिँ एउटा गलत बाटोतिर जान सक्छ नि त, जान्छ नि त होइन। अब गलत बाटो भन्नाले पनि ड्रग्सहरू, एल्कोहल हुन्छ नि, सो त्योतिर जान्छ नि त मान्छे मोस्टली होइन। एन्ड त्यस्तै त्यस्तै नै अब त्यस्तै त्यस्तैलाई नै स्टोरी बनाएर चाहिँ जोस भिटेनले यो ट्र्याक बनाएको थियो होइन। It's really amazing track होइन। सो या गाइस है, without any delay let's get into this video. But before I need to put my headphone on. So yeah, 3 2 1 go. ए यसको के छ, म्युजिक कसले छ यसको, beat producer produce by Beats by Hype रहेछ। Yo, let's go. V10.
दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, या दाइले भन्छ आफ्नो परिवारको नाम राख, या आमाले भन्छ बाबु के छ तेरो हाल खबर, या बाउले भन्छ छोरो के गर्दैछस् आजकल।
सोधो के चल्दैछ तेरो। हामी लाइक यो फर्स्ट भर्समै सबै आफ्नो फ्यामिलीको बारेमा जस इन्भल्भ गरेको छ, कसैलाई छुट्याएको छैन, दाइ बाउ होइन, आफ्नो दिदी। Yeah, that's really nice. And त्यो पछाडिको सिन पनि कस्तो दामी है।
दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। केही पनि गर्दिन म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, फ्याट स्याट खान्छु अनि जोइन्ट सोइन्ट तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु। केटाहरू बटुलेर गल्लीतिर जान्छु दिनभरि घोटीको चार्जमा, या दिनभरि घोटीको चार्जमा, छैन केही अप्सन गल्ली मेरो जक्सन, ढिक्का र ब्ल्याक मेरो हातमा, या ढिक्का र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेरै जानु छ लास्टमा, या एक दिन मरेरै जानु छ लास्टमा।
मरेर जानु छ लास्टमा।
जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना, जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के
I mean यस, मैले भने नि होइन, जब मान्छेले त्यो गर्दा गर्दै गर्दा गर्दै पनि हुँदैन नि, यस्तो फ्रस्ट्रेटेड हुन्छ नि मान्छे यस्तो। I mean या म पनि कुनै टाइममा होइन त्यस्तै त्यस्तै अब त्यही बाटोमै लगभग गइसकेको थिएँ भनौँ न होइन। जे गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, एन्ड अब मरेरै जानु छ त लास्टमा होइन। सो त्यो टाइपको फिलिङ्सहरू पनि, त्यो डार्क टाइपको त्यो हुन्छ नि, त्यो डार्क टाइपको फिलिङ्सहरू पनि आउँछ क्या। एन्ड त्यसपछि त्यसबाट चाहिँ आफूले त्यसमा चाहिँ आफूले मुभ गर्नुहुन्छ एकदमै धेरै गाह्रो हुन्छ होइन। एन्ड लाइक समवेयर if जो आउन सक्यो आयो, जो आउन सकेन अब त्यसैमा बिलायो क्या। And that's the really hard part of life होइन। एन्ड त्यो चिजबाट चाहिँ जे होस् अलमोस्ट सबैजना गुज्रिनै पर्छ। एन्ड सबैजनाले सक्सेस पाओस् भन्छु म है। एन्ड यो ट्र्याकमा पनि त्यही भनिरहेछ नि त, लाइक दिनभरि हिँड्यो अब साथीहरू यताउता होइन, ग्याङ स्याङ भन्यो हिँड्यो होइन। अब यतापट्टि गर्दै गर्छु, गर्नु त खोज्छु नि, तर हुँदै हुँदैन, के गर्ने त होइन। So yeah, full of frustration हुन्छ क्या त्यस पछाडि चाहिँ।
के चल्दैछ तेरो कामकाज? आमाले भन्छ बाबु के छ तेरो हाल खबर? घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झैँ छाडा छु।
टाढा छु
सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु, अनि झ्यापमा फर्किन्छु ए बाटोमै हल्ला
But sometimes freedom is like हुन्छ नि, टाढा हुनु भनेको त फ्रिडमलाई मान्छेले होइन, त्यो एउटा कस्तो फ्रिडमलाई कस्तो मान्छेले गलत वेले पनि लिन्छ क्या होइन। फ्रिडमलाई like if you use like हुन्छ नि freedom in a good way, you can do much better thing क्या। तर इफ तिमीले त्यो फ्रिडमलाई नै होइन, if you don't use it wisely, then होइन you might involve with some हुन्छ नि ब्याड कलिग्स होइन, एन्ड त्यो हुँदाखेरि you end up with bad नै होइन। अब आफूले त्यो ब्याड आफ्नो साथीसँगै अब अलिकति नराम्रोसँग भएपछि what do you expect होइन, त्यही नराम्रो नै त हो। सो या सो आफ्नो त्यो फ्रिडमलाई पनि जस वाइजली युज गर्नु जान्नुपर्छ।
गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु अनि समाउँछ मलाई च्यापचुप गर्दै खान्छु मैले भ्याच भुच, मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टक्कमा ड्याम पारा मेरो त्यस्तै हो गई गुज्रेको म 3 वर्ष रिह्याब छिरै तर खै सुध्रेको चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ।
ए म सुध्रेको मेरो परिवार खुसी पार्न
यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ, त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आशा त्यसैले हाँसेर बाँच्छु। आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ
या सो लाइक जे जस्तो भए पनि होइन, hats off and shout out to all the mothers, fathers, parents होइन आउट there होइन, जसले आफ्नो बच्चाहरूको लागि यति धेरै सोच्नुहुन्छ, यति धेरै आफ्नो सबै खुसी इच्छा होइन, आफ्नो सपनाहरू ड्रिमहरू सबैलाई होइन सेक्रिफाइस गरेर पनि आफ्नो छोराहरूको लागि, आफ्नो छोराछोरीहरूको लागि सबै चिज हाम्रो 100मा 100 एफोर्ट दिनलाई अलवेज रेडी हुन्छ नि। So yeah give I have my के भन्छ अल अफ my respect होइन, from all the bottom of my heart होइन। अनि सबैलाई साउट आउट छ सबै बाबुआमालाई होइन, यो all the moms and dads होइन, आफ्नो छोराछोरीलाई जुन गर्नुहुन्छ नि रियली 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 होइन, त्यो भगवान्ले भगवान् सरह हुनुहुन्छ क्या। So yeah
तेरो कामकाज? आमाले भन्छ बाबु के छ तेरो हाल खबर? दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज? दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर? बाउले भन्छ छोरो के गर्दैछस् आजकल? वरिपरि।
so at the end होइन, भिटेनले आफू पहिला जे जस्तो भए पनि फर्स्ट भर्समा आफू एकदम बिग्रेको छु यताउता होइन भयो भने तापनि सेकेन्ड भर्समा चाहिँ उसले आफू कहाँ छ भन्ने कुरा रियलाइज गरिसक्यो नि त, and he is ready to improve himself होइन for the sake of his family. So कस्तो दामी मोटिभेसन छ होइन भिटेनको। योभन्दा अगाडि त्यति बेलाको गानाहरू सब गीतहरू सबै यस्तै मोटिभेसनल हुन्थ्यो। I don't know, maybe he's trying right nowadays होइन, different different style. So yeah but मलाई चाहिँ होइन लाइक भिटेनको त्यो ओल्ड भिटेन नै मनपर्छ क्या, like the way he used to express everything in his song होइन, it was really दामी के। सो या जसरी भिटेनले लास्ट भर्समा रियलाइज गरिरहेको छ, सो तपाईँहरू पनि if you track सुन्दै रहनुहुन्छ भने ट्राई टु रियलाइज होइन, आफूले आफूलाई स्ट्रङ बनाउने हो है। So yeah success is not far होइन, इफ मेहनत गर्दै गयो भने। सो या गाइस है, keep hustling, keep grinding, and यति भन्दै I'll sign off now. So I'll see you guys everyone another track. Till then keep safe. Jay hip hop.